जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ रावणको मन्त्रणा युद्धकाण्ड, रामायण युद्धकाण्ड। सकल पृथ्वीमा का बानरै छुट्टी गर्छौँ, सकल हजुरको ताप एक क्षणमै त हर्छौँ। सकल पृथ्वीमा का बानरै छुट्टी गर्छौँ, सकल हजुरको ताप एक क्षणमै त हर्छौँ। यति गर्व गरी सबै ती वीरले बिन्ती गरेको सुनि, मेरी मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले, हे नाथ लियौ क्या मती। सीता क्या नहर्यौ चुक्यौ तिमी यहाँ, कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देखेथे त एक बाणधरी, तिम्रो प्राण लिने थिए तै कहाँ बाँच्यौ तिमी एक घरी। सीता चोरी हर्यो र पो तिमी बच्यौ कोटिक छ सामुन्ने परी। त्यसको फल अब पाउँछौ अब भने मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु यी अनन्त अदिना चौधै भुवनका धनी। लक्ष्मी हुन् जगदम्बिका यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ तिमी सीता तिमीले हर्यौ। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ। साँचा हुन यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि। सब हाम्रा भरले गर्यौ अधिक वीरा छन् भाइ छोरा भनी। लड्छौँ निश्चय भाइ वर्ग पनि, लड्छौँ निश्चय भाइ वर्ग पनि सब हामी जति छौँ यहाँ। स्वस्थै भइरहनु अवश्य हजुरले सो गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण वीरले सब यो भनेको श्रीरामलाई परमेश्वरमा गनेको। सुन्यो र इन्द्रजित भन्छ हुकुम पाऊ, सेना समेत सहज रामकन मारिआउँ। यस्तै तहाँ वीरहरू सब बिन्ती पार्थ्या, केवल गफै गरी मुखै तरबार मार्थ्या। श्री राम भक्त ती विभूषण ताई आई, बिन्ती गरे बहुत हित मनले चिताई। श्री रामजीसित विरोध किन हो गरेको, सीताजीलाई तिमीले किन हो हरेको। श्री रामचन्द्र कन सक्दछ जित्न कसले, मारे खर त्रिशूण दूषण वीर जसले। श्री रामचन्द्र कन सक्दछ जित्न कसले, मारे खर त्रिशूर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछन् इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यहीँ गरून्, कोटिक छ सामुन्ने परी। सब राक्षसहरू नाश हुनन् जब ता चेत्नन् चुक्याको घरी। सीताजी विग्रह तुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ।
प्राणान्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नको यदि मन छ पो त महाराज श्रीरामजी थै गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामुन्ने भई। श्री रामचन्द्रजी फौजली कनया आई नलड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनु हौ सीताजी लङ्का रही। बाँची सक्नु कदापि छैन अरू थै कहीँ शरणमा गई। हित अमृत सरीको विभीषणजीको सुन्यो वचन यो जसै। लिन्थ्यो तो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुनयो शत्रु सरीको भए। मेरा शत्रु ती रामचन्द्रसित खुब प्रीति बस्न यसको गया। रावणद्वारा विभीषणको तिरस्कार। आफ्नो ज्ञाति बढ्यो भने अरू सबै ज्ञाति गिरोस्यो भनी भन्छन् निश्चय भन्दथे उही छाँट यसले जनायो पनि। अहिले मारिदिने थिए अरू भया भाइ भयो क्या गरु। राक्षसका कुलमा अधम यही भयो धिक्कार दिन्छु बरु। मेरो आज नजिकमा रहनेको लायक त छैनस् भनी। धिक्कार हो त अधम भइस् भनी बहु धिक्कार दियो पनि। धिक्कारको यति बात सुन्याएर झटपट श्रीराम मनै दिई। आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिई। लाग्या रावणलाई भन्न महाराज हितै भने तापनि। धिक्कार तिमीले गर्यौ नबुझी झन् शत्रु त हो यो भनी। दाजु हौ पितृतुल्य छौ यदि सही अहिले फरक लौ भए। खुसी भई तिमी राज गर यहाँ म त नै रामका शरणमा गए। काली हुन जगदम्बिका भगवती सीताजी रामकाल हुन। भूभार हर्न निमित्त यो छ अवतार बाँच्ने छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती। काल रूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुनेछ वनाश छोड्छन् प्रभुले कहाँ। तिम्रो नाश कसरी देखु म त लौ जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल तक गर यहाँ राज खुब चिरायु भए। यति बिन्ती गरी विभीषण सबै छाडेर राम थै गए। विभीषणको शरणागति, समुन्द्रलाई धम्काउनु र सेतुबन्धको आरम्भ। चार मन्त्रीसँग लिई विभीषण गया श्रीरामका पासमा। उहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा म सेवक भनी। उच्च शब्द गरी गरे बिन्ती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण महु। रावण आज अधम भयो हजुरमा विस्तार कहाँ त कहूँ। सीता ज्ञान हर्थ्यो फिराउँ भनी खुब हितै भने तापनि। झन् धिक्कार गरी खड्ग लिकन उठ्यो काट्छु तँलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आए हजुरमा म त। संसार पार सहजै उतार्छ जसले सो छोडी जानु कता। यस्ता बिन्ती सुने विभीषणजीको सुग्रीवजीले जसै।
रावणकै छल झैँ बुझ्याएर झटपट बिन्ती गर्यो तसै। विश्वास नमान्नु रघुनाथै त दुष्ट पो हुन्, गर्न नि अवसर पर्या हुँदी जिजिएमा खुन। मर्जी हवस् त सब पक्रिनी भइहालौँ, भाइ महु पनि भन्यो छँदैछ मालुम। विश्वास कति नमानी बक्सनु हवस्, सब दुष्ट पो हुन् यी त। रावणकै यदि भाइ हो त किन ढिला मारौन भन्छु म त। जहिले पर्दछ छिद्र उस बखतमा मार्न नै भन्छु म त। जहिले पर्दछ छिद्र उस बखतमा मार्न नै दागा गरी। मार्नलाई हुकुम हवस् सहजमा मारिन्छ यसै घरी। मेरा म त बिन्ती गरे हजुरको क्यामा छ स्वामी त भनी। सुग्रीवको बिन्ती सुनेर रघुनाथ हाँसेर बोले पनि, हे सुग्रीव सके म आँटु त सबै लोक दोस्त अहिले गरी। फेरि सृष्टि क्षणमा गरु सहजमा लाग्दैन एक काल घरी। तस्मा त भक्त बुझेर निर्भय दिया उन्ति ल्याऊ यहाँ। उसमाथि पनि शत्रु दल यदि भया मार्थे म छोड्थे कहाँ। विभूषणलाई रावणले लात मारेको, विभूषणको लङ्का त्याग, राम शिविरको द्वारमा विभूषण शरणगत, विभूषणजीको शरणगति। शत्रुका इति ओरी हुन् तर पनि आए शरणमा यहाँ। मेरा आज शरण पर्या पनि भने तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण पनि जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई। लिन्छु शरण यदि ऊ शत्रु हवस् दैले मेरो व्रतै छ यही छोड्छु कसरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याए विभीषण पनि। पहुँचाए रघुनाथका हजुरमा ल्याइ नै हुन् भनी। श्री रामचन्द्रजीको विभीषणजीले पाएर दर्शन तहाँ खुब साष्टाङ्ग गरी प्रणाम पनि गरे पसेर पृथ्वीमा। खुब साष्टाङ्ग गरी प्रणाम पनि गरे घस्रेर पृथ्वीमा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभूषण भए। ज्योति दुःख थियो विभूषणजीका तै तुरुन्तै गए। सर्वात्मा रघुनाथको स्तुति गरे ईश्वरै नै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भएथ्यो जसै। भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिले नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तसमा त कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो हवस्। यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गरेथे जसै। होला लौ तिमीलाई भक्ति भनी तो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्। त्यस्तालाई यति वर म दिन्छु सधैँ संसार सागर तरोस्।
यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्कामा, राजा दिन्छु अहिले भनिकन लडायो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्कामा, राज गर्न नपछि तापनि अभिषेक दिन्छु दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भए त्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याइदिए जल तसै। राजा भई तिमीले रौ अब उपर लङ्कापुरीको भनी। श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भए। ताई सुग्रीवजी विभीषणजीका सामुन्ने नजिकमा गए। खुसी भइकन अङ्कमाल पनि गरी सुग्रीव भन्छन् तहाँ। सेवक हौँ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज साय देऊ भनी। सुग्रीवले यति बात गरे जब ता बोल्या विभीषण पनि। हे सुग्रीव महाराज साय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोकका अधिनाथ परमात्मा रघुनाथ भई खडा छन् जहाँ। दास हुँ श्री रघुनाथको म गरुला सेवा त वर्ष गरी। यस्तै बातचित गर्दथ्या दूत तै आयो अगाडि सरी। रावणको सुखदूत तो अघि सरी सुग्रीव सामुन्ने भई। पाई जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलाप सहितको बैरी हुने मन गयो। भाइ हो मितको जनाउनु असल सम्झी त जालौ भनी। हुकुम रावणको भयो र अहिले यहाँ म आएँ पनि। तस्मात् रावणको हुकुम सुनि तिमी क्या काम आयौ यहाँ। सब लस्कर लिई फर्की जाऊ तिमीले फेर राजधानीमा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीताजी अहिले हर्या त मैले श्रीरामकी पो हर्या। भाइ हौ मितका विरोध नगरयो तिम्रो विराम के गर्या। मेरै भाइ समान हौ भनी बौ हिच्यानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज यति भने थियो जसै। पक्र्या बानरले त खैँचिकन खो भान्या मुठीले तसै। बानरले बहुतै फजित जब गरे हे राम मर्या लौ भनी। श्री रामचन्द्र सुनुन् भनेर सुकले साह्रै करायो पनि। श्री रामचन्द्र सुनुन् भनेर सुकले साह्रै करायो पनि। दूत हुँ मार्न उचित होइन प्रभु बिन्ती गरेथ्यो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोड्या तसै। बानरदेखि छुट्यो जौसै बखत कुदी आकाश गयो।
लाग्यो सुग्रीवलाई भन्न मारा सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलापसितको बैरी हुने मन गयो। भाइ हो मितको जनाउनु अस सम्झी त जालौ भनी। हुकुम रावणको भयो र अहिले यहाँ म आए पनि। तस्मात् रावणको हुकुम सुन तिमी क्या काम आयौ यहाँ। सब लस्करले फर्की जाऊ तिमीले फेर राजधानीमा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरु कुरा यो स्थान जितौला भनी। सीताजी अहिले हरे त मैले श्रीरामकी पो हरे। भाइ हौ मितका विरोध नगर यो तिम्रो विराम के गरे। मेरै भाइ समान हौ भनी बहु हित जानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिएँ। यस्तो रावणको हुकुम छ महाराज यति भने त्यो जसै। पक्र्या बानरले त खैँचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गरे हे राम मर्यालौ भनी। श्री रामचन्द्रजी सुन्नु भनेर सुखले साह्रै करायो पनि। दूत हुँ मार्नु उचित होइन प्रभु बिन्ती गरे थियो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो सुनेर छोड्या तसै। बानरदेखि छुट्यो जौसै उही बखत कुदी आकाशमा गयो। क्या उत्तर दिनुहुन्छ पाऊ म जवाब जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाब तै दिया मित दाजु होस् तापनि। बाली झै गरी मारुला अधम होस् भन्दिनु दाजु पनि। बाली झै गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्री रामचन्द्रजीको सीता हरिका उम्केर जाला सुसै। यस्तै रावण थै भन्याछ भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाब जब दिया रामको हुकुममा भो तहाँ। पक्रनु बानरले नछोड अहिले कयौँ दिन रहोस् यो यहाँ। श्री रामचन्द्रजीको हुकुम यति हुँदा त्यो सुख बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिर्यो विस्तार यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो रावण पनि। चिन्तामा परी गई गयो अति ठुलो आएछ लस्कर भनी। यही बिचमा रघुनाथ रिसाउनु भयो आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी। भेटै आज गरेन हेर तिमीले यसको तमासा भनी। भगवान श्री रामले समुद्रलाई धम्काउनु। सागर शोषण गर्नलाई धनुली बाण खैचनु भो जसै। कामिन भूमि पनि भयङ्कर स्वरूप रामलाई देख्ती तसै। चार कोष तक त समुद्रको जल पुग्यो 10 दिक अँध्यारा भए। जो जन्तु जलमा थिए ती पनि त सब खलबलाई गए। यस्तो देखि डराई सागर त सुन्दर स्वरूप एक धरी। भेटी खातिरलाई रत्नहरू बेस लिएर झटपट गरी। श्री रामचन्द्रजीका गए शरणमा भेटी अगाडि धरी। पाउमा परी दण्डवत पनि गर्या सबसे खिसान दूर गरी। हात जोरी स्तुति बिन्ती धीर गरी गरे हे नाथ महु जड यसै। सीतानाथ प्रभुलाई जानु कसरी कयौँ चेत नपाई उसै।
चेत अहिले प्रभुले दिँदा हजुरमा आई शरणमा परे। रस्ता दिन्छु दया रहोस् म छु अनाथ जोडी बिन्ती गरे। सागरका यी वचन सुनि हुकुम भो साँचो भन्यौ तापनि। बाणको थान त कटाउन कन पर्यो यसलाई लौहान भनी। मेरो बाण त अवश्य काम नगरी फिर्दैन अहिले यसै। ज्यान राख्छौ त अवश्य देऊ बदला टर्दैन यो बाण कसै। श्री रामचन्द्रजीको हुकुम यति सुनि हात जोडी बिन्ती गरे। पापी छन् दुम कल्लेमा अहिर हुन् उत्तर दिशामा पर्या। श्री रामचन्द्रजीको हुकुम यति सुनि हात जोडी बिन्ती गरे। पापी छन् द्रुम कल्लेमा अहिर हुन् उत्तर दिशामा पर्या। ठाकुरका।